पढे चाहिँ 60 हो कि 68 पेजको इन्डो पेसिफिक स्ट्राटेजी छ। नेपालको वेबसाइटमा परराष्ट्र मन्त्रालयको हेर्नुभयो भने नेपालको परराष्ट्र नीति भनेर लेखाएको छ। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, आज खोलेर हेर्नुहोस्। परराष्ट्र नीतिमा 5वटा पोइन्ट पञ्चशीलका सिद्धान्त भनेर लेखेको छ। इन्डियाको पनि लेखेको छ, इन्डियाको आफ्नो छ, रसियाको जानुभयो भने आफ्नो छ, युएसको आफ्नो छ। सो यो नीति हुन्। देशले चाहिँ इन्डिया पेसिफिक रिजनमा हामीले चाहिँ पिसको लागि, सिक्योरिटीको लागि, इकोनोमिक डेभलपमेन्टको लागि, डेमोक्रेसीको लागि के चिज मान्ने भन्ने अमेरिकाले निकालेको पोलिसी हो यो। यो चाहिँ न क्लब हो, न अर्गनाइजेसन हो, न कुनै कहीँनिर हाजिर। जसरी इपानको मेम्बरले हरेक वर्ष पैसा तिर्नुपर्छ नि मेम्बरसिप रिन्यू गर्न, त्यहाँ चाहिँ गर्नु पर्दैन। So it's a strategy. अब some people believe in it, होइन, सम don't. अब केही कुरा त उनीहरूको इकोनोमिक डेभलपमेन्टको स्ट्राटेजी त हाम्रोसँग पनि म्याच भयो होला नि। हामी पनि, होइन, economic growth through poverty reduction भन्दैछौँ। अब इन्डो पेसिफिकमा पनि त्यो लाइन लेखा होला, त्यो लाइन ठ्याक्कै मिल्यो नि त्यहाँ त भनेर समात्ने कोट गर्ने हो भने त अब कुनै न कुनै देश काहीँ न काहीँ पर्ला, होइन, सबै देश पर्लान्। तर exactly it's not association, so I don't think there any membership of that association. यसको आधिकारिक जानकारी मलाई चाहिँ लाग्छ हाम्रो नेपालको सरकारले पार्लियामेन्टलाई अरू ठाउँमा यो सोधिने हो यो प्रश्न। पार्लियामेन्टेरियनले सोध्नमै हामी चाहिँ आत्तिँदैनौँ है। This is a right. हामीले चुनेको प्रतिनिधिले जे पनि सोध्नु पाउँछन्, जे पनि सोध्न पाउँछन्। हामी जस्तो अफिसलाई बोलाएर यो के हो विष्टजी भन्नुहोस् त भनेर सोध्नु पाउने अधिकार पार्लियामेन्टेरियनलाई छ, सोध्नुपर्छ। के लेखेको छ भने डोमेस्टिक लमाथि प्रिभेल हुन्छ भन्ने छ। त्यो सबै कम्प्याक्टको स्ट्यान्डर्ड फर्मेट हो। डोमेस्टिक लमाथि प्रिभेल हुने भन्ने चाहिँ अनि त्यो होस्ट कन्ट्रीसँग डिस्कसन हुन्छ, कसरी प्रिभेल हुन्छ भनेपछि होइन, हाम्रो भियना ट्रिटी अनुसार चाहिँ सुप्रिम बडीले, कन्ट्रीको सुप्रिम ल मेकरले चाहिँ यसलाई ऱ्याटिफाई गरिदियो भने चाहिँ प्रिभेल हुन्छ भनेर सबै कन्ट्रीले त्यही पाथमा हिँड्या हुन्। अल्दो चाहिँ हामी जस्तै सबै जहाँ जहाँ सपोर्ट गरेर हामी जस्तै डेमोक्रेटिक कन्ट्री चाहिँ छैनन्, काहीँ फटाफट गरिदिन्छन्, होइन, काहीँ चाहिँ यस्तो डिबेट हुन्छ, which is very good for all of us. MCA Nepal अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको कम्प्याक्ट सम्झौतामा उल्लेख गरिएका पूर्वाधार आयोजनाहरू समयमै सम्पन्न गर्न प्रतिबद्ध छ र सम्मानीय संसदको हिउँदे अधिवेशनबाट उक्त कम्प्याक्ट अनुमोदनका लागि विनम्र अनुरोध गर्दछ। एमसीसी नेपाल कम्प्याक्टको औपचारिक कार्यान्वयन 2077 असार 16 देखि हुँदैछ भने यसको कार्यान्वयन थालनी हुनु पूर्व पुरा गरिसक्नुपर्ने छवटा शर्तहरू छन्। ती पूर्व शर्तहरूमध्ये नेपाल भारत सीमापार प्रसारण लाइन निर्माण सम्बन्धमा भारतसँग गर्नुपर्ने सम्झौता सहित चारवटा पूर्व शर्तहरू पुरा भइसकेका छन्। आयोजनाहरू समयमै कार्यान्वयन गर्नका लागि निर्धारण गरिएको आर्थिक सहयोग नेपालले प्राप्त गर्ने सुनिश्चितता गर्नका लागि अब पुरा हुन बाँकी दुईवटा पूर्व शर्तहरू छन्। एउटा कम्प्याक्टको संसदीय अनुमोदन तथा आयोजना क्षेत्रको पहुँच।